का कुप्रचार गरेको भन्ने मैले सुने। 2019मा तत्कालीन मन्त्रीले अमेरिकाको भ्रमण गरेर आइसकेपछि नेकपाको तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको थायी कमिटीमा यो के हो, अमेरिकाको हिन्द प्रशान्त रणनीति 2019मा नेपाल त्यसको सदस्य भयो भन्ने कुरा यहाँ आयो, यो के हो, यो कुरा स्पष्ट पार्नु पर्यो भनेर थायी कमिटीमा कुरा उठाउने मान्छे नै म। त्यसबेला यो एमसिसीको सम्बन्धमा झलनाथ खनालजीको संयोजकत्वमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलमा यो राज्य साझेदारी कार्यक्रमको कागजपत्र कहाँ छ, यदि भएको छ भने कसले गरेको छ, यो तुरन्त पेश गर्नु पर्यो भनेर जोरदार कुरा सार्वजनिक रूपमा पार्टीमा उठाउने मान्छे म हो। अनि अहिले यसका भोजन खाएर गीत गाउनेहरू होइन, यो त भीमरावको पालामा भएको थियो भनेर प्रचार गर्दैछन् भन्ने पनि मैले सुनेँ। यो हास्यास्पद कुरा हो। र खुद अमेरिकाको राजदूतले भन्छन् यो 3 वर्ष अगाडि भएको थियो, म 3 वर्ष भयो यो भएको, 3 वर्षको ठ्याक्क अगाडि भएको थियो भनेर, म 3 वर्ष अगाडि मन्त्री थिएँ र। यस्तो खालको कुप्रचार गरेर नेपाली जनताको देशभक्तिपूर्ण आवाजबारे भ्रम सिर्जना गर्नेहरूलाई पनि सम्पूर्ण देशभक्त नेपालीहरू, पत्रकार जगत, बुद्धिजीवीहरू, यहाँहरू जस्तो पूर्व सुरक्षाकर्मी परिषदले अवश्य पनि सजगताका साथ खण्डन गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। म अब अलिकति पूर्व सुरक्षाकर्मी परिषदका सन्दर्भमा थोरै कुरा गर्न चाहन्छु। मैले राजनीतिमा लाग्दा चाहे मन्त्री हो चाहे संसदको सदस्य, हामीले शपथ खाएका छौँ नेपालको भलो चिताई कसैसँग डर नमानी नेपाल र नेपाली जनताको हक अधिकार स्वतन्त्रताको लागि म दृढतापूर्वक उभिनेछु भनेर हामीले प्रतिज्ञा गरेका छौँ। कोही पनि व्यक्ति सधैँ पदमा हुँदैन। देश र जननी भनेको आमाभन्दा ठुली हुन्। जुन देशको पानी अन्न खाएर हामी हुर्क्यौँ, हामी बढ्यौँ, त्यो देशमाथि बाह्य हस्तक्षेप, अतिक्रमण र त्यो देशलाई कसैको सैनिक गठजोडोमा हाल्दा जो व्यक्ति टुलु टुलु हेरेर बस्छ त्यो यो देशको सच्चा सन्तति ठहरिन सक्दैन। त्यस्ताहरूलाई नेपाली भाषामा कपुत भनिन्छ। र मैले यो अमेरिकी विभिन्न समयमा आएका सेनाका मानिसहरू र अन्य मानिसहरूसँग बालुवाटारमा शेरबहादुर देउवाजीले भेट्दा पछाडि उहाँको पछाडि नेपालको जुन राष्ट्रिय चिन्ह राखेको ठाउँमा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी लेखेर त्यहाँ तल उहाँले त्यो कुरा गरेको देख्दा शेरबहादुर देउवाजीलाई नै त्यो चिन्हले व्यङ्ग्य गरे जस्तो मलाई अनुभूति हुन्थ्यो। त्यसकारण अहिले हाम्रो पूर्व सुरक्षाकर्मी परिषदका जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूले हिजो देशको लागि विभिन्न मोर्चाहरूमा कतिले रगत पनि बगाउनु भयो होला, पसिना त अवश्य पनि बगेको छ र देशको लागि तपाईँहरूले काम गर्नुभयो। आज राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतामाथि यस्ता चुनौती दिने व्यक्तिहरूको हातमा राज्य प्रणाली हुने, उनीहरूले यसको दुरुपयोग गर्ने, पदको लागि, स्वार्थको लागि, धनको लागि आफ्नो जननीलाई बिर्सिने, आफ्नो मातृभूमिमाथि घात गर्ने व्यक्तिहरूको विरुद्धमा तपाईँहरूले हिजो जसरी विभिन्न मोर्चाहरूमा डटेर आफ्नो कर्तव्य पालना गर्नुभयो, आज तपाईँहरूले पूर्व सुरक्षाकर्मी परिषद नेपालले यो कार्यक्रम आयोजना गरेर देशभक्त नेपालीहरूको ध्यान आकर्षण गरेर जुन काम गर्नुभएको छ, म यसमा तपाईँहरूको सफलताको कामना गर्न चाहन्छु। तपाईँहरू दृढतापूर्वक अगाडि बढ्नुहोस्। एक पटकको सेना, एक पटकको सुरक्षाकर्मी देशको लागि सदैव सेना हो, सदैव सुरक्षाकर्मी। उसले देशको लागि जुन शपथ खाएको छ, देशलाई सङ्कट परिआउँदा म त सेनाको मान्छे नभए पनि मैले कति ठाउँमा भनेको छु, हाम्रो देशमा अतिक्रमण भयो भने प्रत्येक देशभक्त नेपालीहरूले चाहे त्यो सिमानामा होस्, चाहे कुनै पनि मोर्चामा डटेर जानुपर्छ भन्ने मैले त धारणा राख्छु भने तपाईँहरू त सुरक्षाकर्मी क्षेत्रबाट त्यो कर्तव्य निर्वाह गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ। त्यसकारण म यही पूर्व सुरक्षाकर्मी परिषद नेपालको यो पत्रकार सम्मेलनको मञ्चबाट अरू पनि पूर्व सुरक्षाकर्मीहरूलाई हाम्रो मातृभूमि नेपालमाथि यस्तो गिद्धे दृष्टि गाड्ने मान्छेहरूको विरुद्धमा देशव्यापी आवाज उठाउनुहोस्। पूर्व सुरक्षाकर्मी पङ्क्तिमा लामबद्ध भएर मातृभूमि नेपालको रक्षाको लागि उत्रिनुहोस् भनेर म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। यसरी मात्रै हाम्रो देशको रक्षा हुन सक्छ, सुरक्षा हुन सक्दछ। फेरि पुनः यो जुन अमेरिकी हिन्द प्रशान्त रणनीतिको एउटा अङ्गको रूपमा यो गठबन्धन सरकारका प्रधानमन्त्रीले राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप एग्रिमेन्टलाई अगाडि बढाएर कहिल्यै कसैको अधीनमा नगएको नेपाल, कैयौँ देशहरू उपनिवेश भए, हाम्रा बहादुर नेपालीहरूले पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा लडे, तर कसको विरुद्धमा लडे? आक्रमणकारीहरूको विरुद्धमा लडे। कहिले पनि साम्राज्यवाद र आक्रमण गर्नेहरूको पक्षमा नेपाली सेना र नेपालका सुरक्षाकर्मीले लडेको इतिहास छैन। आज जसरी हाम्रो देशलाई त्यसको ठिक उल्टो बाटोमा हिँडाउने प्रयत्न गरिँदैछ, त्यो प्रयत्न गरिने छैन। म देशप्रति प्रतिबद्ध छु। अमेरिकी राजदूतावासले यो 3 वर्ष अगाडि भयो भने पनि त्यो मान्दिनँ भनेर प्रधानमन्त्री शेरबहादुर देउवाजीले भन्नुभयो, गठबन्धनका नेताहरूले भन्नुभयो, परराष्ट्र मन्त्रीले भन्नुभयो भने त ल ठिकै छ हामी भनौँला। यस्तो स्पष्ट कुरा नगरेर कुराहरूलाई चपाउने भन्छ नि हाम्रो चलन चल्तीको भाषामा, त्यसलाई बाङ्गो टिङ्गो र जाली झेली कुरा गर्यो भने त्यो देशभक्त नेपालीको लागि मान्ने छैन। यो पूर्व सुरक्षाकर्मी परिषदको लागि पनि मान्य नहोस् र यसको विरुद्धमा आवाज उठाएर राष्ट्रको पहरेदारी गर्न खबरदारी गरिरहनुहोस्। तपाईँहरूलाई यसमा सफलता प्राप्त होस् भनेर म शुभकामना दिँदै पुनः तपाईँहरूको यो पत्रकार सम्मेलन र तपाईँहरूका आगामी दिनका देशभक्तिपूर्ण यो राष्ट्रको सुरक्षाको लागि प्रत्येक पाइलाहरूमा तपाईँहरू सफल हुनुहोस् भनेर हार्दिक शुभकामना दिन चाहन्छु। र मेरो अहिले प्रतिनिधि सभाको बैठकमा मैले जानुपर्ने भएको हुनाले यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you so much.